म आफू पनि यस्तो मेहनत गर्ने मान्छे, म हार्डवर्कमै एकदमै विश्वास गर्छु होइन। आज पनि मैले सिनेमा साङ्लो के हो भनेपछि मेहनतले बनाएको र मेहनती सिनेमा हो जस्तै लाग्छ कि मलाई। साङ्लो बारेमा म धेरै चिजहरू भन्न चाहदिनँ, धेरै हार्डवर्क गरेर मैले सिनेमा बनाएको हो होइन। हामी बजेटले उसले हामी सिनेमालाई नेपाली इन्डस्ट्रीलाई दुनियाँमा चिनाउन सक्दैनौँ, हामीसँग पैसै छैन, तर हामी मेहनत गरेर चिनाउन सक्छौँ। मेहनतमा सायद हामी पनि मेहनत गऱ्यौँ भने जस्तो टोनी झा भन्ने मान्छे जसरी आएको थियो नि थाई मुभिजमा, सबैले चिन्छ नि, संसारभरि चिन्छ। तर त्योभन्दा पहिला मलाई लाग्छ थाई मुभिजहरूको बारेमा कसैलाई थाहा थिएन थाई मुभीहरू, किनभने उनीहरूसँग पनि धेरै बजेट हुँदैन थियो। तर टोनी झाले जुन मेहनत गरेर आफ्नो इन्डिभिजुअल जुन व्यक्तिगत मेहनत गरेर चिनायो नि संसारलाई कि उसको एक्सनको लेभलले, त्यसले ऊ आज भनौँ न थाइल्यान्डमा यस्तो राम्रो इन्डस्ट्री रहेछ भन्ने चिज संसारले चिन्यो नि। भनेपछि हामी त्योभन्दा पनि अझ हामी बजेटमा एकदमै न्यून बजेटमा सिनेमा बनाउँछौँ। हामीसँग त्यो तिनीहरूको लेभलमा पनि मार्केट हामीसँग छैन, त्यति बजेटमा पनि बनाउन सक्दैनौँ भनेपछि हामीले मेहनत चाहिँ गर्नै पर्छ। हामीले हाम्रो इन्डस्ट्रीलाई माथि लैजाने हो भने नि मेहनतभन्दा अर्को कुनै विकल्प नै हुन सक्दैन।
भनेपछि साङ्लोको बिजनेस कस्तो हुन्छसँग सरोकार हुँदैन, विनोद दाईको अर्को फिल्म आउँदैन।
होइन, बिजनेससँग पनि पक्कै सरोकार हुन्छ, किनभने बिजनेस कस्तो हुन्छ भन्नुहुन्छ भने भोलि सिनेमाले बिजनेसै दिएन, जस्तो अहिले सिनेमाहरू जस्तो जुन प्रकारले सिनेमाहरू फ्लप भइराखेका छन्, धेरै सिनेमाहरू प्रड्युसरलाई 5 रुपियाँ पनि नआउने होइन, त्यस्तो कन्डिसनमा पनि त बिजनेस भइरहेछ नि त।
Looks at the high, please.
तर त्यस्तो बिजनेस त मेरो सिनेमाको नहुने पहिल्यै पक्का पक्की देखिसक्यो, किनभने मैले हिजो जस्तै आज पनि यो प्रडक्टको डिमान्ड भयो मार्केटमा बनाइसकेपछि यसलाई म्युजिक कम्पनीबाट पनि राम्रो मैले अमाउन्ट लिएँ, त्यसै गरेर मेरो डिस्ट्रिब्युटरहरूले पनि यसलाई एमजी गरेको छ होइन, जुन चिज सबै सिनेमाले पाउँदैन, एमजी पनि गरिसक्यो। त्यसले गर्दाखेरि एउटा सेफ साइड हुन्छ नि, जस्तो सिनेमाको एउटा मिनिमम ग्यारेन्टी, एमजी भन्दाखेरि मिनिमम ग्यारेन्टी हुन्छ। एउटा सिनेमा तपाईँले 1 करोडमा सिनेमा बनाउनु भयो र तपाईँसँग मानिलिनु 60-70 लाख रुपियाँ तपाईँ खल्तीमा आयो भने तपाईँ 30 लाख रुपियाँ लस हुँदाखेरि पनि तपाईँ मरिहाल्दैन क्या, टुटिहाल्दैन क्या, त्यो पैसा हो क्या होइन। तर तपाईँले हालेको 1.5 करोड हाल्नुभयो अनि 5 रुपियाँ पनि आएन भनेपछि तपाईँ अर्को सिनेमा बनाउने त कल्पना पनि गर्नुहुन्न र त्यो सम्भावना त यसमा छँदै छैन, गइसक्यो। त्यसैले अर्को सिनेमा बन्ने प्रबल सम्भावना चाहिँ भइसकेको छ।
माथि दोस्रो तला।
सिनेमाको पहिल्यै बिजनेस हेर्दाखेरि, मैले मार्केटिङ गर्दाखेरि नै त्यो प्रकारले भइसकेको छ र सिनेमाको गीत र ट्रेलरले राम्रो रेस्पोन्स दर्शकहरूबाट पाएकोले गर्दाखेरि थिएटरमा पनि यसले राम्रो सम्भावना चाहिँ देखाएको छ, जुन माघ 24मा मात्रै थाहा हुन्छ। अब हेरौँ, कुरौँ के हुन्छ।
जस्तो दाइ, अब दाइलाई एक्सन स्टार भन्छ होइन, अब दाइको एक्सनमा त देख्नुहुन्छ पनि होइन।
हजुर,
यसपटक चाहिँ अब दाइले डान्सको लागि पनि त्यो रिहर्सल त्यो लामो समय गर्नुभयो भन्ने कुरा आइहाल्यो होइन। त्यो दाइले चाहिँ डान्सको लागि कति टाइम रिहर्सल गर्नु पऱ्यो अथवा अहिले अब जय परशुराम र यो गर्नुभयो पछिल्लो समय आफ्नो साङ्लो, होइन, त्यो बिचमा चाहिँ कस्तो फरक पाउनुभयो?
डान्सको लागि रिहर्सल त गरियो होइन, रिहर्सल गरियो, तर त्यो डान्सको भन्दा पनि यहाँ पसिना निकालेर जिउ घटाउनेतिर लागिरहन्थेँ म, बेसरी उफ्रिरहन्थेँ क्या होइन। मलाई चाहिँ किनभने अलिकति लिन बडी नै मनपर्छ कि, मोटो नहो भनेर, त्यही भएर त्यो डान्स अब रिहर्सल गरे जस्तो भयङ्करै त त्यस्तो रिहर्सल पनि होइन, त्यस्तो नाचिया पनि छैन होइन, नाच्दाखेरि पनि गाह्रै भइरहेको थियो क्या होइन। त्यस्तो भयङ्कर एकदमै बाफ्रे कस्तो गजबको डान्स गरेछ भन्ने टाइपको भन्दा पनि, तर पनि पहिलाको भन्दा अलिकति इम्प्रोभाइज भएको हो कि भन्ने जस्तो फिल मात्रै भएको छ। मेहनत चाहिँ गरिएको थियो, त्यो गर्दाखेरि कहीँ न कहीँ कुनै न कुनै रूपमा तपाईँलाई फाइदै हुन्छ। 1 घन्टा 1.5 घन्टा तपाईँ उफ्रिनु भयो भने तपाईँ स्वेटिङ हुन्छ, तपाईँको बडी सेपमा आउँछ, अलिकति हात खुट्टाहरू फुल्छ, जुन चाहिँ नि राम्रो कुरा हो।
ए नेपालमा एक्सन चाहिँ कतिको जोखिमपूर्ण छ दाइ, फिल्ममा एक्सन गर्ने चाहिँ?
संसारभरि जोखिमपूर्ण चिजै एक्सन हो नि।
तर नेपालमा अझ टेक्निकली हिसाबले, बजेटको हिसाबले।
नेपालमा अब जस्तो सेफ्टीको हिसाबले हामी स्टन्टमा गयौँ भने अब यहाँनिर बढी जोखिमपूर्ण भइदिने गर्छ कि, किनभने हामीसँग सेफ्टी छैन होइन। त्यसले गर्दाखेरि त्यो त अभियसली पनि अब सेफ्टी कम हुँदाखेरि जोखिमपूर्ण हुन्छ।
दोस्रो तल्लामा The cinema टाइम्सको अफिस,
तर एक्सन गर्नु भनेको अलिकति गाह्रै चिज हो। यही मुभीमा पनि एक्सनको सिक्वेन्सेसहरू गर्दाखेरि झन् झन् 14-15 दिन रेगुलर फाइटै गरिरहेको थिएँ कि मैले, पहिला फाइटकै पार्टहरू कम्प्लिट गरिरहेको थिएँ।
the cinema times दोस्रो तल्ला।
अनि त्यो गर्दाखेरि 15 दिनसम्म त पछि पछि त त्यो हात खुट्टाहरू दुख्ने होइन, मजाले उठ्दा पनि नउठ्ने, त्यो बडी त हो नि टायर्ड भइहाल्छ कि, त्यसले गर्दाखेरि त्यो हुन्छ।
त्यहाँ एउटा ढोकामा लेखिरहेको छ the cinema टाइम्स
अरूभन्दा एक्सनमा चाहिँ गाह्रै हुन्छ, सजिलो चाहिँ हुँदैन।
यो दाइ छ नि, यो पछिल्लो समय तपाईँहरूको एउटा जमाना जुन बेला तपाईँहरूको नामले अनुहारले त्यो पोस्टरमा फोटो देख्ने बित्तिकै फिल्ममा हलमा चाहिँ दर्शकहरू ओहिरो लाग्ने त्यो अवस्था थियो।
हजुर।
त्यसपछि फिल्मले एउटा प्याटर्नै चेन्ज गर्यो।
त्यसपछि तपाईँ मात्र होइन, धेरै कलाकारहरूले ब्याक अगेन गरिरहँदा खासै टिक्न सकेको अवस्था छैन। पुरानो सुपरस्टारदेखि पछिल्लो समयका मेकिङ देखिसम्म दाइ फेरि ब्याक अगेन गर्नुभएको छ, त्यसमाथि बाघ फर्कियो भनेको छ होइन, यो खालको कुराहरू आइरहन्छ। तपाईँलाई के लाग्छ अब यो मार्केटहरू सबै अध्ययन गरेर म फर्किन चाहिँ म इस्टाब्लिस तरिकाले फेरि फर्किन खोजेको हो होइन, म चाहिँ अब भोजपुरी जाँदै गर्दा आफ्नो देशलाई पनि माया मान्नुहुन्न, नेपाली फिल्मबाट म जन्मेको, नेपाली फिल्म चाहिँ मैले अब बनाइरहेको छु भनेर मेकिङको लागि मात्रै आएको, स्थापित हुने नहुने कुरा पछिका कुराहरू हुन् भन्ने हो कि के छ तपाईँको धारणा?
आफू पनि किन धेरै परे जस्तो लाग्दैन भने मैले धेरै समय भयो सिनेमा नै गरिनँ कि मैले नगर्न पाएको भए यदि मैले 6-7 वटा सिनेमा या 10-12 वटा सिनेमा लाइनै मेरो फ्लप भएको भएपछि ल अब एकछिन प्याटर्नलाई चाहिँ रुचाउँदै रुचाउँदैनन् अथवा विराज भट्टलाई एकदम इग्नोर गरिसकेका छन् नेपाली दर्शकहरूले भन्ने चिज मैले मनन गर्न सक्थेँ। त्यसरी चाहिँ नि 10, 12, 15 वटा सिनेमा फ्लप भएको थियो भने। तर मैले सिनेमा नै धेरै वर्षदेखि गरेको छैन। अझ दर्शकहरूले त मलाई बढी चाहेको छ भन्ने मलाई कहाँनिरबाट लाग्यो भने मैले इन्डियामा गएर भोजपुरी गर्दाखेरि त्यो भोजपुरी सिनेमालाई नेपालीमा डब गरेर थिएटरमा चलाएर त्यहाँनिर पनि एउटा चाहिँ नि राम्रै बिजनेस यहाँको मान्छेहरूले लिएका छन्। जुन सिनेमा नेपाली नै होइन, एउटा भोजपुरी सिनेमालाई नेपाली सिनेमाको नाम दिएर, नेपाली ब्यानरको नाम दिएर वाहियात किसिमको डबिङ गरेर त्यसमा काटछाँट गरेर दर्शकहरूलाई झुक्क्याएर चलाएको सिनेमालाई पनि दर्शकले थिएटरमा बसेर हेरेका छन्। त्यसबाट धेरै चाहिँ नि यहाँका निर्माताहरू अथवा जसले यो सिनेमा चलाएका छन् उनीहरूले ठुलै पैसा पनि कमाएका छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने दर्शकको चाहना त विराज भट्टप्रति कम रहेनछ। त्यो त्यस्तो झुक्क्याएको सिनेमा भन्दा किन राम्रो सिनेमा आफू नदिने त भनेर मैले यो सिनेमा निर्माण गरेको हुँ होइन। त्यसले गर्दाखेरि दर्शकहरूको चाहना चाहिँ मैले चाहनामा कमी पाइनँ होइन। र उहाँहरूकै जुन प्रकारले अब धेरै ठाउँमा कमेन्टहरू पनि मैले हेर्न पाउँथेँ तपाईँहरूकै युट्युबमा, न्युजहरूमा, विराज भट्ट खै नेपाली सिनेमामा भोजपुरीमा जानुभयो, पैसाको लागि जानुभयो, हामीहरू खै चाहियो भन्ने धेरै विभिन्न किसिमका त्यस्ता टिप्पणीहरू थिए। तर यत्रो वर्ष सिनेमा इन्डस्ट्रीमा काम गर्दाखेरि उस्तै मान्छेहरू ठ्याक्कै बिर्सिसकेको हुन्छ कि, तर दर्शकहरूले त्यो कहिले पनि त्यो चिजहरू हमेसा त्यो त्यत्रो 30-35 वटा सिनेमा चलेको छ भोजपुरी यहाँ डब भएर, 35 मुभिज युट्युबमा होइन थिएटरमा चलेको छ। यहाँ बगैर तपाईँले देख्नुभयो होला, म उता काम गर्दाखेरि यहाँ कहिले त्यस्तो थिएन, माहौलै थिएन।
तपाईँ भने जस्तो झुक्क्याएर
हजुर झुक्क्याएर, हजुर
अस्ति पनि चलेको थियो एउटा जङ्गल भन्ने चलेको।
जङ्गभूमि भन्ने पनि हो यसमा।
त्यो जन्मभूमि अस्ति लाग्दाखेरि अल नेपाल रिलिज भएर
त्यो त अहिले मात्र होइन कि मैले देखे अनुसार त्यो आफ्नो पटकै रिलिज भइसक्यो क्या, त्यो भित्रभित्र रिलिज भएन
हो। अहिले पनि के छ हेर्नुहोस्, तपाईँलाई अर्को एउटा कुरा भनिदिन्छु होइन। अहिले पनि किनभने थिएटरवालासँग पनि उसमा हुन्छु म होइन। अहिले पनि बिचमा यदि कुनै सिनेमा लगाउँदाखेरि अब अहिलेको सिनेमाहरूको कन्डिसन के छ भने होइन, कुनै नचल्ने सिनेमाको कन्डिसन अहिले के छ भन्नुहुन्छ भने बिहान लगाएको सोमै मान्छे आउँदैन र अर्को सोबाट सिनेमा उठिसकेको हुन्छ क्या। नचल्ने सिनेमा फेरि त्यति मतलब एउटा मिनिमम रिकभरी, एउटा मिनिमम ग्यारेन्टी यतिसम्म चाहिँ चल्छ भन्ने चाहिँ छैन अहिले। या त एकदमै डिजास्टर छ या चलेको फिल्मले चाहिँ एकदमै फेरि राम्रो गरिरहेछ कि, तर त्यो एकदमै राम्रो सिनेमा चाहिँ थोरै भयो क्या, एकदम थोरै भयो। त्यसले इन्डस्ट्रीलाई धान्दैन क्या। 2 जना 4 जना प्रड्युसरले पैसा कमाएर इन्डस्ट्री कहिले पनि चल्दैन क्या। समग्र रूपमा तपाईँको चाहिँ नि भनौँ न 50% भन्दा माथि प्रड्युसर त बाँच्नै पर्ने हुन्छ क्या इन्डस्ट्रीको लागि के। त्यो हिजोको दिनमा चाहिँ थियो, अहिले छैन। अनि त्यसले गर्दाखेरि अहिले जसरी कुनै सिनेमाहरू नचल्दाखेरि फेरि बिचमा फेरि मेरै सिनेमाहरू ठ्याक्कै ठ्याक्कै हाल्दो रहेछन् कि तपाईँले भने जस्तै 9 पटक हालिसक्यो भन्नुहुन्छ नि, त्यो हो रहेछ।
विराजजी, यो भोजपुरीबाट अचानक तपाईँ फेरि कसरी फर्किनु भयो नेपाली फिल्ममा? भोजपुरीले माया माऱ्यो कि तपाईँलाई? भोजपुरीबाट अफर आएर छोड्यो कि?
अचानक कहाँ फर्क्या भने म यो 1.5-2 वर्षदेखि हो
होइन, त्यता आउनुभयो, जानुभयो, आएको आएको कि गएको थाहा पनि भएन।
आएको गएको अलिकति थाहा हुँदैन थियो
तपाईँ कमब्याक चाहिँ त्यो हो कि यो हो त? अब
होइन। कमब्याक भन्दा पनि मलाई नेपाली कलाकार हो, मलाई नेपालमा एउटा राम्रो सिनेमा दियो, कमब्याक भन्ने चिजै नल्याउला मेरो विचारमा के। म कहाँ गएको थिएँ र अस्ति भने जस्तै बाघ कहाँ था भन्ने कुरा पनि त्यस्तै हो होइन। कमब्याक भन्दा पनि मैले राम्रो सिनेमा दिनुपर्छ भन्ने मेरो मान्यता थियो होइन, त्यसले गर्दाखेरि हो। र अचानक आएको पनि होइन, अचानक आउने कुरा पनि छैन। मैले एउटा चिज के छ भन्नुहुन्छ भने म नेपाली कलाकार भइसकेपछि मैले भोजपुरीमा काम गरौँला, हलिउडमा गरौँला, बलिउडमा गरौँला, साउथमा गरौँला, जहाँसम्म पाएँ म गर्छु त्यो चिजहरू। किनभने त्यहाँनिर मलाई बडा गर्व हुन्छ, त्यहाँनिर तपाईँले गर्व गर्न सक्नुहुन्छ। त्यहाँ आफ्नो हामी सानो इन्डस्ट्रीको मान्छे हो, यो इन्डस्ट्रीलाई हामी संसारमा यदि चिनाउन सक्छौँ, ठुलो इन्डस्ट्रीमा नेपाली कलाकार, नेपाली फिल्म इन्डस्ट्रीको मान्छे भनेर चिनाउन सक्छौँ भने त्यो एकदमै प्राउड गर्ने ठाउँ हो होइन।
ठिक छ, ठिक छ, हामी त्यसमा एकदम खुसी छौँ, गर्व पनि गरेका छौँ होइन।
र तर आउने हामी कहाँ हो?
मेरो क्वेसन खालि के भने यत्रो वर्ष पछाडि कसरी फेरि नेपाली फिल्ममा आउनुभयो? तपाईँले आफै निर्माण गरिरहनु भएको छ,
डाइरेक्सन पनि।
डाइरेक्सन पनि।
अहिले मलाई अब कस्तो हुन्छ भनेपछि मैले जुन प्रकारले भनौँ न नेपालमा निरन्तरता त्यत्रो वर्ष काम गरेँ, त्यसपछि ग्यापिङ भयो होइन। ग्यापिङ भइसकेपछि अब दर्शकहरूको पनि एउटा के भयो भने नेपाली फिल्म खै त, अझ मान्छेहरू झुक्किने क्रम पनि बिचमा आयो क्या। त्यो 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 भोजपुरी सिनेमाहरू चलाइदिएर मैले चलेको जय परशुराम भन्ने फिल्मलाई पनि भोजपुरी हो कि भन्थे दर्शकहरूले। म त अचम्म लाग्यो त्यतिखेर, मैले मान्छे त कन्फ्युज रहेछ पुरै त्यो 35-40वटा सिनेमालाई।
त्यही कन्फ्युज हटाउन फेरि आएको भन्ने तर्क हो तपाईँको?
त्यो होइन, त्यो दर्शकहरूसँगको एउटा इमोसन त छ नि मेरो। विराज भट्ट कसले बनाएको हो? नेपाली दर्शकले, नेपाली इन्डस्ट्रीले, तपाईँहरू जस्तै पत्रकार साथीभाइहरूले बनाएको हो नि त। म आज तपाईँहरूको बिचमा आएर फेरि किन सिनेमा नबनाउने, किन लगानी नगर्ने? मैले भोजपुरी पनि सिनेमा बनाउन सक्थेँ, तर होइन, म जहाँ दुनियाँमा जहाँ काम गरे पनि मेरो पहिलो प्राथमिकता त नेपाली फिल्म इन्डस्ट्री नै हो नि। र त्यो मेरो थियो नै, मैले गर्छु भन्ने थियो, मैले त्यो बोलेको पनि थिएँ म गर्छु भनेर।
दुईवटा क्वेसन बाँकी छ, सिधै।
तर एउटा राम्रो सिनेमा, आफ्नो सोचको सिनेमा बनाउनुको लागि चाहिँ नि मैले आफूले नै निर्माण गरेँ भनौँ न। अब हुन त सबैले कलाकारहरूले संसारभरि त्यसरी गर्ने गरेको छ, यो कुनै नौलो चिज होइन, नयाँ चिज होइन, यो कुनै सरप्राइज पनि होइन होइन। यो क्षेत्रमा लागिसकेका कलाकारहरूले सिनेमा निर्माण गर्ने गर्छन्, निर्देशन गर्ने गर्छन्, इक्विपमेन्ट राखेर बसेका हुन्छन्, स्टुडियो राखेर बसेका हुन्छन्, डिस्ट्रिब्युसनमा हात हालेर बसेका हुन्छन्। यो क्षेत्रमा लागेका मान्छेहरू यहाँभन्दा बाहिर गएका हुँदैन।
यो एक्टिङबाट बिस्तारै यता टर्न हुने लक्षण हो तपाईँको?
होइन होइन, त्यो होइन।
मैले यसै।
एक्टिङ त अझ मेन छ मेरो यसमा। जुन सिनेमा छ होइन साङ्लोमा, म आफूलाई निर्देशकको रूपमा चाहिँ नि एकदम अब्बल निर्देशक बनाउनु सोचले मैले निर्देशन गरेको होइन होइन। मैले खालि एउटा राम्रो सिनेमाको लागि आफ्नो सोचको सिनेमा कसरी गर्नु सक्छु, जस्तो मैले यसमा के के चिज गरेको छु भने म आफै डिरेक्टर प्रड्युसर भइसकेपछि मैले आफूले नै प्लान गरेँ कि म यो सिनेमामा बडीलाई एक्सपोज गर्छु, एक्सपोज गर्नुको लागि म यति महिना चाहिँ वर्कआउट गर्छु, त्यसपछि फर्स्टमा चाहिँ मेरो सेड्युलिङ यसरी हुन्छ होइन, क्लाइमेक्स नै गर्छु म, जहाँ मैले ज्यान एक्सपोज गर्नु छु, किनभने 2-4 दिनपछि फेरि यताउता दौड्नु भाग्नुभयो भने तपाईँ जिम वर्कआउटको लागि टाइम दिनु सक्नुहुन्न, शरीर त्यसरी हुँदैन भनेपछि त्यो मेरो आफ्नो सोचको हिसाबले त्यो कता कता त्यो मिल्यो। पछि अर्को गाना जुन एउटा गाना अहिले मैले सुट गरेँ, त्यो गाना अलि हतारमा भइरहेछ कि जस्तो लाग्यो मलाई। हेर्नुहोस्, मेरो प्याकेजको जुन डेट हुन्छ नि, हामी जुन 50 डेजको लागि मैले प्याकेजमा डिल गरेको थिएँ सबैलाई, त्यो दिन 4 दिन बाँकी नै थियो, तर म गर्दिनँ सुटिङ अहिले, यो गानाको लागि भनौँ न प्रिपरेसन कम भयो कि मेरो भन्ने लागेपछि मैले त्यो सुटिङै रोकिदिएँ। मैले पर डेमा गएँ, मैले 2-3 लाख रुपियाँ मेरो एक्स्ट्रा, 3-4 लाख रुपियाँ एक्स्ट्रा गयो होला क्या। त्यसरी अब त्यसको लागि भनौँ न एउटा राम्रो सिनेमाको लागि अलिकति आफ्नो सोचले आफ्नो उसले बनाऊ कि भनेर मात्रै हो।